अर्को उज्यालो।
एकान्तमा कहिले रुनुभएको छ? कस्तो प्रश्न सोधिन् उनले। मर्मान्तक प्रश्न, बिर्सिएका एकान्तका रुवाइहरू सम्झाउने। मेरा हरेक एकान्त आँसुले कहिले ओभानो भएको छैन। एकान्तमा कहिले नरुने मानिस कोही होला? रोए नि के फायदा? नरुनु पनि किन जब हृदय विदीर्ण भई छिया छिया हुन्छ। मन एकतमासको भएर आउँछ। घाँटीमा एउटा ठूलो डल्लो जस्तो अड्किँदै आएर बस्छ। हिक्कहिक्क हुन्छु। वाक्य फुट्दैन। मुखमा पुलुक्क उनलाई हेर्छु। उनी एकोहोरो मलाई नै हेरिरहेकी हुन्छिन्, तर उनी कता कता हराइरहेजस्तो, बहकिएजस्तो देखिन्छिन्। उनको नाम त अर्कै थियो, तर जुनी भन्ने उनको गीत सुपरहिट भएपछि उनको उपनाम नै जुनी–उनी भयो। जुनी–उनी साङ्गीतिक दुनियाँमा एउटा क्रेज भएकी छिन्, सेलिबेटी भएकी छिन्। उनका फ्यान, प्रशंसक, फोलोवरहरू विश्वभरि छरिएका छन्। ग्लामर वल्र्डमा उनको नाम छ, दाम बर्सिरहेको छ। उनले हाँसेको, बोलेको, नाचेको र गाएको सब खबर बन्छ। उनी के गरिरहेकी छिन् जान्न इच्छुक असंख्य प्रशंसकहरूका लागि उनी सदैव चाख र जिज्ञासाको विषय हुन्छिन्। उनको फेसबुकमा पेज लाइक गर्नेहरू लाखौं छन्। लाखौंले उनको पेज हेरिरहेका हुन्छन्। ट्विटर, फेसबुक, ब्लग, गुगल्स नेटमा उनको चर्चा परिचर्चा भइरहेको हुन्छ। पत्र पत्रिका, टेलिभिजन र रेडियोले उनको गीत नबजाएको र उनको चर्चा नगरेको दिन हुँदैन। यसरी उनी अत्यधिक चर्चित व्यक्ति बनेकी छन्। सार्वजनिक जीवनमा अत्यधिक सफल जुनी–उनी सार्वजनिक रूपमा कहिले रोएको देखिएन। सधैँ तामझाम, कृत्रिम भव्यता, नाटकीयता र झिलिमिलीमा रमाइरहेकी देखिने उनी। उनले गाएको गीत मेरो हृदयमा गुन्जिन्छ। मन मस्तिष्कमा उनले बिताएको जीवन झुल्किन्छ। स्वर उनको गिफ्ट अफ नेचर हो। गायनमा उनी यति धेरै तन्मय भइन् कि उनी त्यसैमा हराइन्। स्वरकी धनी हुनुका साथै उनी रूपकी रानी पनि भएकीले प्रशंसकहरू बढेका बढेकै छन्। उनी जहाँ जान्छिन्, प्रशंसकहरूले घेरिएर रहेकी हुन्छिन्। प्रशंसकहरूको चित्त बुझाउन जहिले पनि प्रसन्न देखिनुपर्ने हुन्छ। कलापारखीहरूले उनको जुनी भन्ने गीतलाई श्रोतामाथि पर्ने प्रभावको आधारमा ग्लुमी सन्डेको उल्टो संस्करण मान्छन्। ग्लुमी सन्डे गीत सुन्नेहरूले आत्महत्या गरेकोले त्यो गीत ब्यान्ड गरेर त्यसका सबै चक्काहरू पनि नष्ट गरियो भने जुनी गीत सुन्नेहरू आत्मविभोर भएर जीवनका लागि अझ बढी लालायित हुने गरेको पाइन्छ। गीतको लोकप्रियता बढेको बढेकै छ। जति सुने पनि मन अह्राउँदैन, सुनिरहँ लाग्छ। गायकीको सिन्डी उक्लँदै प्रसिद्धि र सम्पन्नताको उच्च बिन्दुमा पुग्न सफल भएकी त्यस्ता ओजस्वी गीतका गायिका आफ्नो निजी जीवनमा पनि त्यस्तै सफल छिन्। मानिसलाई जीवनमा चाहिने के होला? दाम, नाम, काम कि सन्तोष, आनन्द, सुख र प्रेम? जुनी–उनी जहाँ जान्छिन्, मानिसहरूले घेरिएकी हुन्छिन्। प्रशंसाको फूलहरू उनीमाथि बर्सिरहेका हुन्छन्। उनका गीत सुन्नेहरू उनलाई एक नजर हेर्न त छाडमछाड गर्छन् र हेरेर सन्तुष्टिको अनुभूति गर्छन्। जय जय जुनी–उनी, जुनी–उनी जय जय नारा गुन्जाएर प्रशंसकहरूले उनलाई स्वागत गर्ने अनौठो तरिका। अटोग्राफ लिने, उनीसँग फोटो खिचाउनेहरूको हुल, पत्रकार, प्रशंसक, गीतकार, संगीतकार, नेता, अभिनेताहरूको हुलमा सधैँ मुस्कुराइरहन बाध्य। उनले साँच्चै आफूले चाहेको सबथोक पाइसकिन्। मैले एउटा दुनियाँमा पाउनुपर्ने सबथोक पाएँ, तर मैले चाहेको अर्को दुनियाँ पाउनु त के, देख्न समेत पाएको छुइनँ। एकपल्ट उनले मसँग भनेकी कुरा सम्झन्छु। कस्तो अर्को दुनियाँ? मैले सोधेको थिएँ। त्यही अर्को दुनियाँ जसबारे मलाई केही थाहा छैन, तर त्यस दुनियाँमा पुग्न सधैँ लालायित छु। मेरो अन्तर्मन त्यो दुनियाँमा पुग्न चाहन्छ, म पुग्न चाहन्छु। यी तिम्रा गीतका शब्दहरू होलान् ले खोजिरहेका, म तिम्रो कुरा केही बुझ्दिन भनेकी थिए। त्यति बेलादेखि मलाई महसुस भएको थियो, जुनी–उनी हेर्दा छचल्किने गरी भरी देखिए पनि तिनी भित्र छ एउटा रित्तो संसार। शून्य मन छ, आकाश छ विरक्ति, असन्तुष्टि, अप्राप्ति र गुनासोको। त्यसले उनलाई सधैँ स्थान पिरोलिरहेको हुन्छ, खेदिरहेको हुन्छ।
उनी बगिरहेको खोला झैं कहिले उत्ताल झरना भइन्, कहिले दह, कहिले उल्दो भेल त धेरैजसो कञ्चन सङ्लो पानी भएर बगिन्। हेर्नेहरूले हेरेर आनन्द लिए, तिर्खालुहरूले प्यास मेटाए, सक्नेहरूले कुलो लगेर हराभरा बाली लगाए। उनलाई मन पराउनेहरू अनगिन्ती छन्। अनगिन्ती मायाभित्र डुबे पनि उनको मन रित्तो रहेछ। मनको हरेक भित्री आयतनहरूमा अदृश्य पीडा, वेदना, दुःख छरिएर रहेको रहेछ। कोठामा हामी दुईजना मात्र हुन्छौँ। छिस्किनी लगाएर ढोका अघि नै उनले बन्द गरिसकेकी हुन्छिन्। भन्छिन्, आज म अन्तिम पटक तपाईंसँग बसेर धेरै धेरै रुन चाहन्छु। रुन किन पायो र? अन्तिम पटक किन? सोध्न त सोध्छु तर रुने बानी परेकोमा रुन थालिसकेको हुन्छु। मैले नरोएको एकान्त नै कहिले छ र? जब म एक्लो हुन्छु, छोरालाई सम्झेर रुन्छु। नरौ भन्छु तर मनभरि अटेसमटेस छोराको सम्झना खान्दिएर आउँछ नि रुवाएर छाड्छ। आमाका मन अझै आशा छु फर्केर आउनेछ। जबसम्म उसको कुनै खोज खबर हुँदैन र थाहा हुँदैन, आशा रहिरहन्छ। ऊ जनयुद्धमा मारिएर शहीद भएको भए, युद्धमा मारिएको भए वा बिरामी भएर मेरै आँखा अगाडि मरेको भए म केही समय रोएर रुन बिर्सिन्थे। लेखान्त नै त्यति थियो भनेर चित्त बुझाउँथे। तर ऊ त फर्केर आउँछु भनेर गएको आज यतिका वर्ष बितिसक्यो। मरेको बाँचेको केही ठेगान छैन, चिठी पत्र छैन, फोन सम्पर्क छैन, संचारको जालोले बेरिएको वर्तमान संसार कुनै खबर छैन। धेरै वर्ष अगाडि गरेको फोन चिठी सम्झी सम्झी जीवनभर रुने सामल भएको छ। साँच्चै ऊ कहाँ छ? किन सम्पर्क गर्दैन? म जस्तै थुप्रै आमाहरू आफ्ना बेपत्ता छोराहरूको सम्झनामा रोइरहेका छन्। मन थाम्न सक्दिन। आँसुको धारा अविरल गाला भिजाउँदै चिउँडो मुनि चुहुन्छ। म आँसुलाई बग्न दिन्छु, बगोस्। दुःखी आमाको आँसु देख्ने जुनी उनी बाहेक अरू को छ र? रुन लगाउने पनि उनी नै त हुन्। उनी पनि रोइरहेकी छिन्। मेरो जस्तै उनको पनि गाला भिजेर चिउँडो मुनि छातीमा आँसु झरिरहेको छ। हामीले एकअर्कालाई आफू रुने कारण पनि बताउन परेन, थाहा छ एकअर्काको असह्य वेदना। कहिले हामीले रुने सम्झौता गरेका थियौं। उनी किन मसँग आएर रोइरहेकी छिन्? म आमा हुँ। आमा मन र व्यथित हृदय चिन्दछु। हामी रोइरहेका छौं निस्सार जीवनका लागि, निर्मोही छोराका लागि र निर्मोही निर्दयीहरूका लागि। हामी रोइरहेका छौं सारा संसारको व्यर्थता बोधपछि आफूले पाएको निरर्थकता, निस्सारता, वैरागी शून्यता, अभ्रम, अपूर्णता, अप्राप्ति, क्षणभंगुरता, अल्पता, अज्ञानता, लोभ, माया, प्रेम, जन्म, जीवन र मरण सब सबप्रति। हामी दुई बाहेक अरू कोही नभएकोले मन फुकाई फुकाई झन जोड जोडले रुन सकेका छौं। रुनु पाउनु पनि उत्तम मौका हो कि जसले मनको दुःख, दर्द, वेदना, पीडा, क्लेश, गुनासो, परिहास, उपहास सब बगाएर लैजाँदो हो। हामी दुई बीच कुनै पर्दा छैन। हामी पारदर्शी छौं, खुला किताब झैं एकअर्काका लागि। हामी एकअर्कालाई राम्ररी चिन्छौं, बुझ्छौं। उनको पहिलो पति उनको पहिलो प्रेम थिएन, पहिलो त्याग थियो। उनको पहिलो प्रेम बसेको युवक सामदोकसँग उनी विवाह गर्न चाहन्थिन्। सामदोक पनि चाहन्थ्यो, तर सामदोकको ब्लड क्यान्सरबाट अल्पायुमा मृत्यु भयो। त्यो शोकमा डुबेर गाउँदा उनको गीत करुणापूर्ण भयो। श्रोताले सुन्दा मोहक, मधुर र मिठासयुक्त भयो। उनी गायन क्षेत्रमा सफल हुन थालिन्। समयक्रममा गायनका दौरानमा गीतकारसँग उनको घनिष्ठता बस्यो र उनीहरू विवाह बन्धनमा बाँधिए। एउटा छोरा जन्मियो। छोराको जन्मले उनीहरूको जीवनमा अपार खुसी र आनन्द ल्यायो, पूर्णता ल्यायो। उनी संगीतको दुनियाँमा पूरा तवरले तनमनले निर्लिप्त भइन्। एक दिन कार्यक्रम सकेर फर्कदा छोरा बिरामी भएर सुतिरहेको थियो। हत्तपत्त अस्पताल लैजाँदा ढिलो भइसकेको कुरा डाक्टरले बताए। खर्चको अभावले गीतकारले छोरालाई अस्पताल लैजान सकेको थिएन। निमोनिया भएको थियो। ग्यार ग्यार गर्दै श्वास फेर्दा छाती तलमाथि भइरहेको थियो। उनकै काखमा छोराको देहावसान भयो। पहिलो सन्तानको मृत्यु पीडा खप्न विवश भइन् उनी। जत्रो घाउ, जत्रो चोट लागे पनि सहन पर्छ। शोकमा डुबेर उनले 6 महिना गाइनन्। गीतकारले उनलाई गाउन प्रेरित गरिरहे।
उनको मिठो गला त्यसै खेर जान लागेको देखेर गीतकारले आफ्नै ज्यानको कसम खुवाएर उनलाई गायनमा फर्काए। त गीतकार भने यो असार संसारबाट अलप भए गए कहाँ। कैयौं दिनको खोजीपछि गीतकारको लास कोशी किनारमा भेटियो। गीतकार कमजोर मानसिकता भएका मानिस त थिएनन्। अरूले नैतोल पारे कि आफै आत्महत्या गरे, रहस्य भए। छोरा र पतिको मृत्यु शोकमा विक्षिप्त हुन लागेकी उनले मदिरा सेवन गर्न सिकिन्। मदिराले उनलाई नाच्न सिकायो, कृत्रिम हाँसो हाँस्न सिकायो, मनोरञ्जनको नक्कली संसारमा रमाउन सिकायो। उनको चारैतिर अचम्मको तडक फडकले छकिजकाउ तथाकथित आधुनिक सोसाइटी तयार भयो र उनी आधुनिकताको प्रतिरूप भएर निस्किन्। तथाकथित आधुनिक जगतले उनलाई दिल खोलेर स्वागत गर्यो। उनी दिन 2 गुणा रात 4 गुणाले प्रसिद्ध हुँदै गइन्। गायनले उनलाई दाम दियो, नाम दियो, संगत दियो। उनले करोडौं कमाइन्, मुट्ठी खोलेर उडाइन्। आफ्ना आछापिछा लाग्नेहरूलाई सक्दो सहयोग गरिन्। खर्चालु उनी, आम्दानीको के चिन्ता, देश विदेशमा स्टेज सो गर्दा लाखौं कमाउँछिन्। गीतको अडियो भिडियो बिकेको बिकेछ, रोयल्टी बर्सिरहेको छ। उनको उदार चरित्रको फाइदा उठाउनेहरू पनि धेरै छन्। उनको नाम कैयौं धन र युवाहरूसँग जोडेर प्रचारबाजी गर्न पत्रकारहरू कहिल्यै पछि परेनन्। त्यस्ता लाञ्छनाबाट जोगिन पनि उनले संगीतकारसँग विवाह गरेकी छिन्। विवाहकै व्यावसायिक सम्झौता उनी गीत गाउँछिन् संगीतकारको संगीतमा। गीतहरू एकपछि अर्को सुपरहिट हुँदै गइरहेका छन्। उनलाई चलचित्रमा नायिका खेलाउने योजना बन्छ, नायिका हुन्छिन्। हुने बेला गोरु ब्याउँछ भने जस्तै चलचित्रहरू पनि सुपरहिट हुन्छन्। एक नम्बर गायिका, एक नम्बर नायिका जुनी उनी। उनको फेरि सन्तान जन्मिएन। लोकप्रियताको शिखरमा पुगेपछि सन्तान जन्माउने फुर्सद भएन। ग्लामरको दुनियाँमा चम्किँदा चम्किँदा उनी सुनको फुल पार्ने पोथी भइन्। सुना सुनको बिस्कुन थुपारिन्। सम्पत्तिको छेलो खेलो, छेलो खेला मात्र होइन, सम्पत्तिको समुद्र, सम्पत्तिको समुद्रकी मरुभूमि एउटा कुरा भयो उनका लागि। त्यो समुद्रमा एउटा थोपा वा मरुभूमिमा एउटा कण बन्न नसकेर उनी अस्तित्वहीन नामेट भएकी छिन्। भन्नो सम्झेर रोइरहेकी छन्। उनी जस्तै भएमा पनि मैले पनि धेरै कष्ट सहेकी छु जीवनमा। मैले भोगेको दुख, कष्ट, वेदना, पीर, पीडा, सन्तापमा साथ दिने मेरो जीवन साथी म जस्तै शोकाकुल छन्। मलाई थाहा छ उनको छातीको कुन पाटोमा दुखिरहेको छ। उनलाई थाहा छ म कहाँ दुखिरहेको हुन्छु। तर लाचार हामी एकअर्काको दुखेको निको पारेर सुख दिन नसक्ने अवस्थामा कल्पी कल्पी रुन सक्छौँ, आँसु बगाउन सक्छौँ, तर केही गर्न सक्दैनौँ। आजकै पत्रिकामा खबर छ, छोरालाई सर्पले डसेर मारेपछि आमाले सेती नदीमा हाम फालेर आत्महत्या गरे। छोरालाई सर्पले डसेपछि उपचार गर्न अस्पताल लगे, तर ढिलो भइसकेकोले अस्पतालमा उपचार हुन सकेन। चर्चमा लैजाँदा बाँच्न सक्छ भनेर केही मानिसहरूले भनेकाले लासलाई चर्च लैजाने क्रममा आमाले सेती नदीमा हाम फालेकी थिइन्। उनको पतिको अघिल्लो वर्ष हातको क्यान्सरले मृत्यु भएको थियो। बाँच्ने एक मात्र सहारा छोरा मात्र थियो। ती आमाले त आत्महत्या गर्न सकेन, तर मन त्यसो पनि गर्न सक्दैन। अझै ऊ फर्केर आउँछ कि भन्ने मनको कुना कुनामा झिनो आशा जीवित छ। मानिसहरू पनि कस्ता कस्ता हुन्छन्। उनीहरूलाई बेपत्ता भएको मेरो छोराबारे थाहा छ। थाहा भएर पनि मेरो कोखा दुखाउन उनीहरू सोध्छन्, छोराले फोन गर्दैछ, कहाँ छ, कहिले आउँछ? म साध्य दुख्दा सहन नसकेर झाँटिदिन्छु उनीहरूलाई र आफ्नै मनलाई पनि भनिदिन्छु, फोन गर्दैछ, ऊ केही दिनपछि आउँछ। म हताश भइसकेको छु। रुँदा रुँदा छातीमा गहिरो सागर जमेको छ। आँसुको धारा जति बगाए पनि त्यो सुक्दैन। झन झन मौलाएर आउँछ वेदना, बेपत्ता छोराको वेदना। आहा, सात जन्मको शत्रुले पनि बेहोर्न नपरोस् हे ईश्वर। कति कष्टदायी, भयावह, पीडादायी सहन हो। सहदैछु यस्तो भयावह पीडा 20 वर्षदेखि, 20 वर्षदेखि, 20 वर्षदेखि। रुवाईको हिक्कासँगै यी शब्द मेरो मुखबाट निस्कन्छ।
20 वर्षदेखि उनी दोहोर्याउँछिन् मलाई हेरेर। उनको आँखामा अथाह वेदना छ, अथाह सहानुभूति छ म प्रति। 20 वर्ष एउटा लामो समय हुन्छ एउटा मान्छेको जीवनको लागि। 23 वर्षको उमेरमा विदेश गएको ऊ पनि 43 वर्ष पुगिसक्यो। बाँचेको भए ऊ पनि मर्न सक्छ भन्ने मान्न मेरा मन मान्दै मान्दैन। 5 वर्षमा फर्कन्छु भनेको थियो, तर यतिका वर्ष बित्यो। प्रतीक्षामा यतिका वर्ष भक्कानिएर रुन्छु। शब्दहरू मुस्लो भई स्वत मेरो मुखबाट निस्कन्छ, कति निठुरी छोरा जन्माएछु मैले। उसले मलाई बिर्स्यो, पितालाई बिर्स्यो, जन्मभूमिलाई बिर्स्यो, बिर्स्यो आफ्नो कर्तव्य। कि उसलाई केही देशमा उसमाथि नराम्रा घटना कतै घटेन? के भयो उसलाई? कसरी थाहा पाउने हे दैव? ईश्वर मान्दिन। ईश्वर भए त मेरो पुकार सुन्थ्यो, आमाको पुकार सुन्थ्यो। विलाप नगर्नुहोस्। अब यो रुवाईलाई शक्तिमा बदलौं, एउटा दृढता, एउटा निश्चय र एउटा क्रियाशीलतामा बदलौं। अब आँसु पुछ्नुहोस्। 21 वर्षपछि तल्ला घरे माइलीको छोरो फर्केर आएको छ। लागु पदार्थ बोकाएर चीन पठाएको उसको छोरो चीनमा पक्राउ पायो र फाँसी दियो भन्ने हल्ला आएको थियो। छोरा पर्ख्दा पर्ख्दै माइली मरी। तर 6 महिनाको नानी हुर्काउँदै बुहारीले पर्खिबसेकी थिए। उसको लोग्ने आयो त, धैर्य गर्नुहोस्, उनी भन्छिन्। तर यसभन्दा बढी म बोल्न सक्दिनन्। तर होइन, अब म तपाईलाई अरू बढी रोएको हेर्न सक्दिन। मेरो को छ र? संगीतकार मेरो लोग्ने हो दुनियाँको नजरमा। उसको जेठी पत्नीबाट छोरा छोरीहरू छन्। संगीतकारलाई ती प्यारा छन्। मेरो आफ्नो छोरो सानैमा मेरो अभाव र गरिबीमा च्यापिएर लोग्नेले आत्महत्या गयो लड्न नसकेर जीवन संघर्ष। म एक्लो छु, फगत एक्लो। तपाइको त छोरी छ, छोरीपट्टिका नाति नातिना छन्। तिनीका मुख हेरेर पनि चित्त बुझाउन सक्नुहुन्छ। मलाई नहेर्नुहोस् एक पुस्ते। मसँग सम्पत्ति छ तर म भोग्न सक्दिन। भोग्ने मेरो कुनै सन्तान छैन। त्यो सम्पत्तिको सदुपयोगको अभिभारा म तपाईलाई दिन चाहन्छु। कस्तो अभिभारा? म सोध्छु।
डकटक ढोका डकडकाएको सुनिन्छ। उनी तौलियाले आफ्नो अनुहार पुछेर सुग्घर पार्छिन्, मेरो पनि पुछिदिन्छन्। आफ्नो बिग्रेको मेकअप ठिक पार्छिन् र ढोका खोल्छिन्। ओहो तपाई मम, 2 घण्टा भइसक्यो। मानिसहरूले घर, आँगन, सडक डाकिसके। सोधेका सोधेकै छन् तिमीहरू के गरिरहेका छौ भनेर। पतिदेव भन्छन्,
हामी एउटा भव्य योजना बनाइरहेका छौँ।
हो तिमीहरूको योजना, मैले पनि अर्को कोठामा बसेर चोर क्यामेरा, डिटेक्टिभ सीसी क्यामेरा बाट हेरिरहेको थिएँ। जति तिमीहरू रोयो, म पनि रोएँ।
होर ठट्टु भेनाज्यू, उनी भन्छन् र आकर्षक मुस्कान फ्याँक्छिन्।
हामी तीनजना निस्कन्छौँ। मानिसहरूले हामीलाई घेरिहाल्छन्। पत्रकारहरूलाई वरिपरि राखेर उनी पत्रकार सम्मेलन पो गर्न थाल्छिन्।
म तपाईहरूलाई मेरो एक मात्र योजना अवगत गराइरहेकी छु। मैले कमाएको मेरो सारा सम्पत्ति म सानो बाल अस्पताल स्थापना र सञ्चालनमा खर्च गर्न चाहन्छु। त्यसका लागि व्यवस्थापन समितिको अध्यक्षता मेरो अन्य मित्र रोहानले मलाई देखाउँदै गर्नुहुनेछ। म विश्वभर साङ्गीतिक कार्यक्रम गर्नेछु, जुन कार्यक्रमको लक्ष्य आमाको सन्देश विश्वभर पुर्याउनु हुनेछ। सो कार्यक्रमबाट जम्मा भएको रकम अस्पतालको लागि खर्च गरिनेछ। मलाई विश्वास छ त्यो सन्देशमूलक कार्यक्रमले बिछोडिएको आमा छोरा, आमा छोरी, पति पत्नी, बन्धु बान्धव र साथी सङ्गीहरूको मिलन गराउनेछ।
पत्रकार एवं अन्य मानिसहरू जोडले ताली बजाएर उनको कुराको स्वागत गर्छन्। उनी मलाई कानमा सुटुक्क भन्छन्, हिँड्नुहोस्, तपाई पनि मसँग मिलेर अर्को उज्यालो खोजौँ।